हेलो फ्रेन्ड्स, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु बिरालोको च्यानलमा टेक्निकल कुरा। तपाईले बिरालोको च्यानलमा टेक्निकल कुरा हेर्नुको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरुलाई आज मैले काइनमास्टरबाट कसरी ब्याकग्राउन्ड लोगो हटाउन सकिन्छ भनेर जानकारी गराउन गइरहेको छु। भिडियोको ब्याकग्राउन्ड लोगो तपाईले सबैभन्दा पहिले यसमा ब्याकग्राउन्ड लोगो हटाउनको लागि तपाईले पछाडि एउटा पर्दा, एउटा कलरको पर्दा राखेर अगाडि भिडियो सुट गर्नुहोला। र तपाईले यो भिडियोको लागि सबैभन्दा पहिले काइनमास्टर ओपन गर्नुपर्ने हुन्छ। यो काइनमास्टर तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले काइनमास्टर खोलिसकेपछि तपाईले बिचमा भएको यो चिन्हलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईको यस्तो इन्टरफेस अगाडि देखिन्छ र यसमा सबैभन्दा पहिले तपाईले एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। मिडियामा गएर एउटा ब्याकग्राउन्ड चुज गर्नुहोस्। मैले एउटा हिमालको ब्याकग्राउन्ड अहिले सिलेक्ट गरेको छु। यो हिमालको ब्याकग्राउन्ड अगाडि आइसकेको छ र यो हिमालको ब्याकग्राउन्ड अगाडि आइसकेपछि हामीले अब लेयरमा गएर अनि लेयर ओपन गरौँ। लेयर ओपन गरिसकेपछि मिडिया एउटा फोटो र भिडियोको चिन्ह देखाइरहेको छ, त्यो मिडियामा हामी जान्छौँ। मिडियामा गइसकेपछि तपाईँले यसमा ग्रिन स्क्रिन तपाईँले जुन सुट गर्नुभएको छ, पछाडि एउटै पर्दा राखेर एउटा भिडियो बनाउनु भएको छ, त्यो भिडियोलाई हामीले पहिला अगाडि ल्याउँदछौँ। यो ग्रिन स्क्रिनको भिडियो देखिरहनु भएको छ, यसलाई चाहिँ मैले ओपन गर्छु। यसलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि तपाईँलाई यस्तो देखिरहेको हुन्छ। यो देखियो, यसलाई ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि यो आयो। अनि यसो ग्रिन स्क्रिन अगाडि देखिएको छ, पछाडि हिमाल देखिएको छ। मैले जुन अगाडि ब्याकग्राउन्ड कलर चुज गरेको थिएँ र यसलाई हामीले सबैभन्दा पहिले यो भिडियो जुन पछाडि ल्याएको ब्याकग्राउन्ड भिडियो छ, यसलाई चाहिँ हामीले ओपन गऱ्यौँ। यसलाई चाहिँ हामीले फुल गर्न पनि सकिन्छ र सानो गराउन पनि सकिन्छ, साइज आफ्नो भनेको जति गराउन पनि सकिन्छ। र यसलाई हामीले ओके गरेँ। ओके गरिसकेपछि फेरि यसलाई एकपल्ट टच गर्नुहोस्। टच गरिसकेपछि टच भयो। यसमा टच गरिसकेपछि यसमा चाहिँ हामीले क्रोमा की भन्ने एउटा अप्सन हुन्छ, यो क्रोमा कीलाई ओपन गर्नुहोस्। क्रोमा की तपाईँले देखिसक्नु भएको छ, यसलाई चाहिँ ओपन गर्नुहोस्। अनि क्रोमा कीलाई इनेबल भनेको इनेबलको उता छेउमा एउटा बटन राखेको छ, त्यसलाई चाहिँ अन गरिदिनुहोस्, ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि ब्याकग्राउन्ड कलर पुरै घटिसकेको छ र यसलाई चाहिँ सबैभन्दा तपाईँले जुन तल दुईवटा अक्षर देख्नुभएको छ त्यसलाई चाहिँ मिलाउनको लागि हामीले केही अलिकति सहज वातावरण हुनेछ, यसलाई हामीले मिलायौँ। यसलाई चाहिँ मैले यत्तिकै मिलाएँ। मिलाइसकेपछि पछाडि पुरै क्लियर भयो। अब हामीले यसमा भिडियो अब ओपन गरौँ। अब हेर्नुहोस्, जुन पर्दाको पछाडि भिडियो थियो त्यो चाहिँ अहिले हिमालमा गएर फोटा खिचिरहेको जस्तो देखिन्छ। तपाईँले देखिसक्नु भएको छ, अहिले हिमालमा गएर फोटो खिचिरहेको जस्तो देखिरहेको छ। तपाईँले चाहिँ यसरी भिडियो सुट गरेर आफूलाई आफ्नो सिन एक ठाउँको अर्को ठाउँ लग्न सजिलैसँग लग्न सक्नुहुन्छ। तपाईँलाई यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।